नुहाउनु नसक्ने भइसक्यो। यत्रो दुःख आयो नुहाउनु के जाने।
आउनुपर्छ भने टेन्सन नलिनु।
हल्लिँदो रहेछ के हो?
अनि गाडी गुडिरहेको बेला हल्लिहाल्छ। दाइ पनि टिकटक लाइभ बस्नुहुन्छ क्या हो?
मेरो छ नि लाइभ बस्छु कहिले काहीँ यसो भ्या बेलामा। यस्तो आउँदाखेरि पनि मिल्यो भने त बसिन्छ, काहीँ नेटै टिप्दैन होइन। अनि
यस्तो राम्रो ठाउँमा लाइभ बस्नु छैन, कति आउँथ्यो होला लाइक र कमेन्ट भ्यू।
आउँथ्यो होला, के गर्नु,
हजुर।
म त बसिसक्नु पऱ्यो ल, गाडीमा कतिचोटि बसिसक्नु पऱ्यो, अब हामीलाई पो त आएन।
म भरे त बसिहाल्छु नि।
बस्या बस्या हुनुहुन्छ हुन त।
हुन्छ। अब कस्तो नम्बरै भएन त हौ, यहाँ कहाँ खिचेको
लाइन बस्ने होइन रे, लाइभ लाइभ
करायो टिक्क लगाइसकेको
अब त्यो भिडियो त त्यहाँ मात्र देखियो,
देखाएको त्यो मात्रै, अरू पनि छैन।
यो डाँडातिर केही देखिएन। मरुभूमि डाँडा यस्तो देखाउनु पाए भए पो हुन्थ्यो नयाँ नयाँ एउटा कुरो। अन्त मोबाइल पनि छैन, अनगतिलो।
हेलो, के छ बाबु? मलाई त्यो म मुस्ताङ पुग्न के अरे उसमा मन्दिर पुग्न लागि अब 5 मिनट पुग्छ।
हुन्छ।
गरे छैन, त्यो त नम्बरै भेटिनँ मैले, यहाँ कहाँ सेभ भयो? त्यो त खिचेको सेभ कहाँ भयो हेर्दैछु, भेटाइनँ, नभए त्यहाँ पठाइदिएँ अब। ल भन्नु त, टिप्नु है नम्बर सुन्नुभयो?
ल लाइभ बसिरहेको छु के अरे भिडियो।
नम्बर टिप्नु अरे।
ल भन्नु त।
98 576
98 576
50 229। ए ल,
50 200।
50 229 29 भने कति हो?
3 9।
हामी यति बेला झर्नु पाएँ है, कस्तो मजा फोटो खिच्नु पाइन्छ है। तर भ्याउँछ झर्नु फोटो खिच्न भयो भने 5 बजी झरिहाल्छ नि।
त्यो अहिले खिच्नु न त,
नुहाउनु पर्छ, जाडो भइसक्यो,
हेर त्यहाँ लेख पनि आमा
त्यो त जाडो।
हुँदैन।
हेर त्यहाँ
के भन्ने हो?
खोइ ल्याउनु त म भन्छु।
पुरा सुरु ठाउँ
हेलो, मलाई बिहान कुस्माबाट फोन गरेको थियो नि बाबुले, विकासले।
बाबा
हो, त्यही त रुम भनेको थियो, अनि रुम छ कि छैन राखिदिनुपर्छ तिनवटा भनेर। हजुर, हामी मुक्तिनाथ पुग्नु लाग्यौँ, माथि मन्दिर पुग्नु लाग्यौँ, अनि हामी त्यहाँ नुहाएर फर्किन्छौँ। हजुर हजुर, हवस्।
Okay by.
बाबुको साथीले चाहिँ त्यो होटल खोल्ने
भिडियो गर्नु लागेको मान्छेलाई त्यसै
कहाँ हो कहाँ हो यो अचम्म, यो
उल्का उल्का।
यस्तै बाटो हो भने चाहिँ हामी बेलैमा आइन्थ्यो है। त्यो 2 घन्टा त कसरी जाने होला भोलि।
हो नि।
यो अहिले त पेटको लागि अलिक दुख्नु बिसो भयो, हल्लिरहेन अहिले त दुखेर
अनि जम्मै यस्तो देखेर जान्।
3 बजे पुग्नुहुन्छ भने त बोक्सिने रहेछ होइन त, तिनै भन्नु लाग्यो होइन। चौवाली त मेरो बराबर रहेछ।
पुग्यो?
ए पुरै भिडियो बनाएर मान्छे गफ हाल्छ।
यस्तो छ मुक्तिनाथ जाने ठाउँमा, हेर्नुहोस्।
ए पापुको विदेश हो रे यो।
बाइकमा पनि मान्छेहरू धेरै आउँदैछन्, सक्नुहुन्छ भने बाइकमा पनि आउनुहोस्। हामीलाई चाहिँ गाडीमा पनि गाह्रो भइरहेछ, हामी बुढापाका भएर होला एकदमै गाह्रो भयो। हेर्नुहोस् यस्तो पहाड छ यहाँ, मान्छेहरूले के खाने होला यहाँ बिचरा बिचरा। केही छैन, ढुङ्गा र बालुवा बाहेक केही छैन यहाँ।
ल मुक्तिनाथको दर्शन गर्न आएका छौँ। साह्रै गाह्रो हुँदो रहेछ, टाढा रहेछ बाटो, त्यस्तै अप्ठ्यारो रहेछ। हजुरहरू आउनुभयो भने बिस्तारै आउनु।
त्यस्तो गाह्रो छ भनेर आत्तिनु पनि पर्दैन। अहिले त हाइवे रोड पनि छ यहाँ, हेर्नुहोस् अगाडि पनि कस्तो राम्रो बाटो पनि छ
हो क्या? यो त उहाँ हो क्या है?
यहाँ।
उहाँ हो कि जस्तो छ उहाँ।
त्यो चाहिँ होला, त्यो चाहिँ होला,
हजुर। अनि गाडी कहाँ राखेर 15 मिनट हिँड्नुपर्छ भनेको।
अहिले माथि हो कि के छ?
हिउँ पनि पग्लिया छ। हामी त अहिले यतिखेर अलि ढिलै भयो आउँदा आउँदै। बिहान 5 बजे हिँडेको, अहिले यतिखेरसम्म मुक्तिनाथ पुगेका छैनौँ। हामीले चिया र पानी बाहेक केही खाएको पनि छैन।
5 बजेबाट हिँडेको भनौँ न।
स्याउ त खायौँ है, सरी सरी मिस्टेक भयो, स्याउ चाहिँ खायौँ। अनि
एउटा सेल।
स्याउ
ए म त सेल चाहिँ खायो भनेर सुनेको थिएँ।
सेल त हरेको कहाँबाट खानु,
भने
जाडो हुन्छ ती।
मेरो बुढो भएको भए बुढीलाई लानै पर्ने ठाउँ रहेछ भन्नुहुन्थ्यो, बुढोलाई लानुपर्ने ठाउँ रहेछ। बुढोलाई अब यस्तै पऱ्यो, भगवान्ले अलिकति मिस्टेक गर्नुभएछ अहिलेलाई,
एक्लै जुराएको रहेछ।
एक्लै झुराएको रहेछ।
त्यस्तो मरिहाली जानु चाहिँ रहेछ कि है भर्खर मान्छेहरूको कुरा सुनेर।
अहिले बाहिर निस्क्यो थाहा हुन्छ, अहिले भित्र बसेर
अहिले हावा त चलिहाल्छ नि अब यस्तो ठाउँमा, यस्तो घाम छ हेर न।
घाम त छ तर घामको पावर छैन।
त्यो घामको हुँदैन क्या, जाडो हुन्छ, हावा चलेको।
अब मुक्तिनाथ नपुग्ने बेलासम्म म यो बन्द गर्नेवाला छैन।
स्याउ रोपेर छ हो। भिडियो त्यही बिरुवाहरू त
कस्तो भिडियो हो त्यो, बोल्नै गर्न आउने।
मुक्तिनाथ पुगेपछि मात्र मेरो स्टप हुन्छ।
मलाई एउटा उ ल्याउ न, पेपर ल्याउ। फोन आयो, मेरो कान्छा फोन आयो।
हजुरको कान्छो छोरा बुहारी त एकल फोन पनि गर्दैन, के हो?
यहाँ भर्खर आइपुग्यो। अब छोरीलाई पनि सोध्नु, छोरालाई पनि सोध्नुहोस् तपाईँले।
ऊ त्यही हो क्या,
हजुरको छोरी नगर नगर भन्ने हो कि के थाहा
हेर्दैन।
त्यस्तै लाग्छ मलाई पनि।
हो। आमा त भोक लागेको जस्तो लाग्छ। कल त आयो तर नेट टिपेन।
यस्तो डिलमा हाइटमा पनि नेट रहेछ, कस्तो ठाउँ होला यो?
टिपेन समिन्जु टिपेन।
हजुरहरू आउनुभयो भने चाहिँ वाइफाई भएको गाडीमा आउनुहोस्, हाम्रो गाडीमा त वाइफाई पनि छैन। के गर्ने,
ल यसो हाँस्दा हाल्दैन हो।
हाँसेको ऊ पनि।
यतापट्टि पनि रहेछ, यता त के गरी खिच्नु र, अब म एकपट्टि मात्रै साइडमा परेँ।
उजोगिराखेको है यो अहिले उठ्नुहुन्छ। नेटै लागेन बाबुलाई, उसले हानिदिएको छ।
आउने मान्छे चाहिँ सबैजना आएर जोमसोम बसेर अनि दर्शन गरेर फर्किँदा चाहिँ ठिक हुने रहेछ है।
यस्तो ठाउँमा पानी पो के गरी आयो होला है? यस्तो ऊ छ है,
यहाँ
हजुर
यस्तो सुक्खा छ, पानी चाहिँ कसरी
जोमसोममा आएर बस्यो भने चाहिँ आनन्दले बेलैमा दर्शन गरेर अनि फर्केर खानासाना खान सजिलो हुने रहेछ कि। अलि अब
होइन, कहिले काहीँ भोकै पनि बस्नुपर्छ।
हिजो पनि बस्या, कति बस्नु हुने हजुरलाई पनि अलिकति दया नै छैन क्या, दया मायाको त कि जमानै छैन त।
ए धेरै धर्म गर्नेहरू राम्रो हो नि त।
हिजोदेखिको भोको र अब अझ पनि भोको बस्नुपर्छ भने चाहिँ कति दिन भयो, कति दिन होला यो भोको भयो भने म।
सही कुरा हो मैया।
यो भिडियो कसैले हेरिदिनु भएको छ भने दया गरिदिनु होला।
ल के दया गर्ने हो।
कुराले कहाँ कहाँबाट आएको? यहाँ त स्याउ भने खोइ त स्याउको रुखै छैन।
बिचरा यो बुढी
अनि त्यत्रो गाछी त्यता रोपेछ त,
मार्फा पनि खास त्यति थिएन।
त्यो टिपिसकेको नि फली
नगर्नु छोरी, नगर, खा।
मार्फामा त्यही त हरियै छ जस्तो छ कि फलेकै नहुन पर्यो स्याउ नि।
बोटहरू।
ए हरियो स्याउ नि हुन्छ नि त त्यो होला नि।
खाऊ भने
बजारमा के को बोट होला यस्तो? पहेँलो छ त।
पानको बोट।
यो स्याउकै हुनुपर्छ।
स्याउकै बोटहरू हो।
हावा गफ चाहिँ नगर्नु न, होइन?
सेतो स्याउ, सेतो स्याउ के
साँच्ची हो?
हो।
अब त्यसो कुरा साथै चल्दैन होला।
स्याउकै बोट हो।
अनि हेर
स्याउको बोट त होइन होला,
उयो रातो फले चाहिँ के रहेछ?
पिपलको बोट जस्तो छ।
यो के फल चाहिँ लेख्नु भन्थ्यो त्यही पो हो।
मान्छेहरूसँग बोली साध्यै भए पो मलाई त्यही भएर बोल्नै मन लाग्दैन कोहीसँग।
यस्तो स्याउको बोट चाहिँ हुँदैन कि हामी पनि अलि
यो स्याउको बोट हो,
यो स्याउको त हो नि यो।
हो?
सबै स्याउको
अनि के भने त
स्याउको बोट हो क्या।
हुन्छ।
त्यो नचिने चिज भन्नु नि त नि के?
कोही चक्रे स्याउ कोही के स्याउ हुन्छ त्यस्तै छ कि।
तर फेरि नपत्याउने ठुल्ठुलो
मलाई त पिपला बोट जस्तो लाग्यो,
एउटा स्याउ फलेको नि त बाबु।
यो सबै यो के यो तलको छ नि, यो
पिपला बोट जस्तो लाग्यो।
ए त्यो त हो, यो सानो त हो,
स्याउको बोट
ए मैले त ठुल्ठुलो भने कि पहेँलो भयो।
ए त्यो त हो नि।
यो ठुलो ठुलो बोट,
पहेँलो त होइन,
हो त्यही भने मैले पिपला बोट जस्तो लाग्यो कि।
ऊ फलिरहेछ, ऊ लट्टै फलिरहेछ स्याउ।
ठुलो बोट भने हो नि त।
स्याउ है अब कति पर्नेछ
कहाँ?
यहाँ पनि
मैले त पिपला बोट चाहिँ भने कि यिनीहरू यो छेउछेउको।
धेरै महँगो पनि।
खुट्टा दुख्यो, खुट्टा दुख्यो। अनि जान्छ हामी अब कहाँ हो नुहाउनु कि कुन ठाउँमा हो?
अहिले पुग्न तपाईँलाई म देखाइदिन्छु अहिले।
पाउनु न मुक्तिनाथमा जाने भनेर होइन दिदी।
त्यहाँ कुन ठाउँमा गएर देखाइने हो?
मुक्तिनाथमा त्यो धाराहरू छ क्या,
ए
108 धारा छ है बाबु त्यहाँ।
धारा छ, एक सय धारा छ, जति नुहायो नि हुन्छ।
हो, म त नुहाउने हो, म
ऊ त्यो माथि हिमालमा चाहिँ जानु सक्नु पर्ने क्या त्यो हिउँमा
108 धारा छ, 108।
3 फेर नुहाउने हो।
है।
3 खेप नुहाउने हो? ए
त्यो नाटक भगवती जुन नाटक हुन्छ यसो एउटा धारा पानी हाल्नु,
तिन खेप नुहायो भने अनि भरे बेलुका लिएर आएर हिटर
ऊ त्यो हिउँमा चाहिँ जानु पाए
जाउँ
तापेर राख्नु पर्छ।
कस्तो हुन्थ्यो होला कि।
हिटरमा त ताप्नु हो त्यो
कहाँ जान, बाटै छैन
के भन्नुभयो? म कुरा सुनेको छैन, मेरो कान बाक्लो।
जेमा चुन चुन हुने लास्टमा
के भनेर कि
जेमा चुनचुन हुने लास्टमा अनि बिरामी हुने भन्नु।
होइन गर्नु भगवान् ठाउँमा भएको छ।
कहाँ 3 फेर त एक फेर त हाल्न सक्दैन, ज्यानमा पानी 3 फेर सक्छ। तिनवटा धारा चाहिँ हाल्यो भने मैले।
होइन। पानी कस्तो न सबैजना नुहाउने हो।
हो
पानी कतिको चिसो हुन्छ
यस्तो चिसो त
होइन, म
हेरौँ न।
होइन।
त जति चिसो भए पनि धारा चाहिँ नुहाउँछु होइन। एक फेर चाहिँ नुहाउँदै भाग्ने हो कि, हरर नुहाउँदै दौडिने हो। एक फेर चाहिँ नुहाउँछु,
डढ्यो नुहाउनु भने पानीले भिजाउने होइन, साबुन लाएर नुहाउने हो र।
गरेर पाउनु भयो
टाउको नुहाउँदा साबुन पानी त हाल्न सक्दैन, त्यति चिसो हुन्छ, सर जाने कि नुहाउँदै भाग्ने।
त्यही त मतलब त्यो पानी
अनि सुन्नु
के भने
म नि सकेसम्म गरौँ भने हो।
कुन जुनमा गएछ नि हात खुट्टा यस्तो हुन्छ चिसो
यहाँसम्म पछि आउन सकिन्छ कि सकिँदैन होइन,
माथि गर्ने?
आवेमा
आएको बेलामा यसो।
हाम्रो टोलीहरू गइसक्यो कि हो?
छैन नि, कुन यही बाटो जाने होइन, कहीँबाट बाटो भए पो।
उनीहरू
बेनीबाट पछि चाहिँ कुनै बाटै छैन, हो कि भन्नु त?
हजुर
सबैले भेटिन्छ। बेनीबाट पछि चाहिँ कुनै बाटो छैन जाने, सबै भेटिन्छ।
छैन छैन।
बजार जता
ठ्याक्कै 5 घन्टा हिँडेको, त्यसले 3 घन्टा लाग्छ नि ठ्याक्कै। त्यसो देउतै बोलिरहेछ।
त्यसले भनेको थियो त उहीँ है।
तर हिँड्ने चाहिँ 4 घन्टा हो कि, हामी त नहिँडे। के भयो
मेरो पुग्ला थप्ला
अब हेर्नु न, कस्तो मजा घाम लागिरहेको छ नि त अहिले भयो।
यही
भोलि बिहान त कहाँ सक्ने घाम कुन बेला।
घाम होइन, अहिले यहाँ घाम बादल लाग्यो भने सक्दैन।
यहीँतिर हिउँ परेको हुन्छ होला बिहान त।
अँ
त्यो माथि हाइटमा मात्रै होइन, तल तलै पर्छ होला अब त।
तिनीहरू 3 बजीसम्म बस्ने, 4 5 6 7 8, अहिले नि 8 बजी पुग्दैन, 8 बजी 4 7 8 बजी पुग्दैन तिनीहरू।
कहाँ
बिहान
बाटो चाहिँ साह्रै राम्रो छ।
किन राजकुमारले अलिक बढी कुदाउँछ कि
कुदाउँछ नि बाटो, उनीहरू हिँड्दा बाटो थाहा हुन्छ।
उता आए जस्तो सेतो गाडी।
कहाँ होइन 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 होइन,
त्यस्तै त्यस्तै लाग्दैछ मलाई नि।
उसको त सिल्भर छ नि, सेतो होइन नि त।
सिल्भर कलर हिँडे छैन यहाँ मलाई कहाँ भयो सोधिसक्यो त्यो अमृताले
कहाँ आइपुग्यो एकचोटि आमाको मुख हेरौँ भनेर होइन,
हामीलाई कुरेर बसेको कि तिनीहरू, उनीहरूलाई पनि हाम्रो माया छ नि।
भनेर बसिरहेको। अब अरू भोक बोकी आयो होला नि, खानु पऱ्यो।
खान पऱ्यो।
जय मुक्तिनाथ भन,
ल हेर्नु मुक्तिनाथ आउनेको लाइन हो नि त यो, सबै यहाँको हो, नेपालगञ्जदेखि।
जय मुक्तिनाथ भनेको राम्रो
हो हजुर,
एउटा एउटा थपिहाल्छ कि।
हजुर सबै एउटा किसी पर्छ हजुर भन्नुहोस्।
यो ट्याक्सी चाहिँ बिहान अघि आएको थियो हामी भन्दा आएर फर्किसकेको छ।
त्यो भर्खरको ड्राइभर पऱ्यो, हाम्रो बुढो ड्राइभर पऱ्यो नि ढिला भयो।
हे खान्न भनेपछि त
यस्तो ट्याक्सी कति आउँछ आउँछ
खान्न
ए हो आमा हेर्नु त,
न, हेर्नु त नम्बर।
ए नै आफै खाना।
होइन हामी नअगाडि आउनु कति गाडी हामीलाई भेटिरहेको थियो एउटा, कहाँ पुग्यो पुग्यो, हामी अब फर्किहाल्छ। यहाँ अब के गर्ने त्यो नुहाउँछ नुहाउँछ मन्दिर हो, फर्किहाल्छ
अर्को
दिदी
हजुर
चिसोमा के
दिदी यो नखाने र
हजुर त्योभन्दा कम्ती रहेछ।
त्यही त भने
हेर त यो डाँडो।
ठ्याक्कै अरबै हो यो।
अब 3 किलोमिटर हो।
अहिले लाउनु पर्छ, अहिले लाउनु पर्छ
ए 3 किलोमिटर,
दिदी 3 किलोमिटर
अझै। कुन ठाउँ हो 3 किलोमिटर जान्छ अझै?
मुक्तिनाथ।
पक्कै त्यो माथि हुनुपर्छ कि।
होइन, त्यहाँ हो, देखाएको होइन जस्तो भने।
के होला?
अहिले हावा उडाएर उगार्नु के अरे, मेरो बाबुले गराएको रहेछ।
उठाउनु न त।
नेता हुनु पर्यो नि, नेटमा देखायो होला।
अनलाइन देखेर गर्नुभयो होला, अब छैन केही पनि।
यो मेरो युट्युबमा जान्छ है, तपाईँ बोल्नु भने बोल्नु, नबोल्नु भने नबोल्नु।
अब लेख लाग्नु सुरु हुन्छ, यो लेख लाग्ने हो क्या।
ए बाबुले बोलाउनु भने किन?
होइन हुन्छ त्यस्तो, अरू चाहिँ भने।
के बोल्ने छैन हामी।
जाजरकोट रे, जाजरकोट गाउँ रे।
पानी त आइरहेको
झारकोट भने कहाँ जाजरकोट?
यो गाउँ?
झारकोट रे।
ए अझ मुक्तिनाथ त आएकै रहेछ।
झार मात्रै छ अनि झारकोट त हो नि।
झारकोट गाउँ।
झारे झारे छ नि, त्यही भएर झारकोट भने।
होला।
मैले यो चाहिँ भने कि पिपलाबोट हो भनेर कि।
यो त घाँस होला मेरो विचारमा।
त्यो त गाई बस्तु
टक आइन्छ।
यो भूकम्पले भत्किया घरहरू होला है।
स्याउ हेर्नु त, त्यो पारी
सबै भूकम्पले भत्किएको घरहरू त्यत्तिकै रहेछ।
स्याउ रहेछ, स्याउ।
यहाँबाट छोडेर मान्छेहरू तल तल
स्याउ बेच्न राखेको रहेछ।
यत्तिकै छोडिदिएको, तर यत्तिकै बसिरहनु यो त।
किन्नु पर्यो नि त। भोक लाग्यो।
त्यो बादलले नछोपे भए त्यो हिमाल कति राम्रो देखिन्थ्यो।
यो चाहिँ नि आए जस्तो है। यो हो?
च्याङ्रा।
हो रहेछ।
होइन होइन होइन, त्यसले फोन नगरे त के हिँड्यो अमृताले?
के?
उयो परेको छ स्याउ
ए आमा हेर्नु त।
हो, हेर आमा, स्याउको मुखै देखाएर रहेछ। ल हेर आमा स्याउ।
होइन कति फल्दो रहेछ। वा रातो, त्यो रातो।
यो फोटो चाहिँ खिच्नुपर्छ है स्याउको बोटमा चाहिँ, अरू भने त्यस्तै हो।
मैले त देखाएँ, मैले चाहिँ देखाएको छु। मैले त फेसबुकमा कति देखाएको छु क्या झुरुप्पै।
फेसबुक अब हामीले रियलमा देखिसक्यौँ आज।
हामीले रियलमा त अस्ति नै देखाएँ मैले, फेसबुकमा झन् अस्ति नै देखाएँ। त्यहाँ पानी पनि देखाइदिएँ मैले त।
ए तपाईँले त पानी मात्रै देख्नुहुन्छ, अहिले त हामीले झर्ना देखेको
झर्ना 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 झरझर भन्ने।
2 किलोमिटर।
2 किलोमिटर।
अझै अनि कुन बाटो जाने कि?
पारितिर रहेछ क्या।
अब बाटो गइरहेछ त।
बाटो गइरहेको छ त।
होइन, यो पारिपट्टि होला कि 2 किलो हो कि यो माथितिर होला? खै त, खै खै जानु के चाहिँ जाडो जाडो यता पो छ त ऊ गाडी
सिजन लाग्छ नि जाडो कहाँ हुन्छ।
माथितिर पो छ त।
माथितिर आइरहेको त मान्छेहरू हेर्नु त, ऊ माथि ऊ गाडी के।
गुच्ची
माथिबाट पो आइरहेको।
अँ भने
बनाइदिनु न कालो चस्मा। कस्तो मजाले गीत गर्नु, राम्रो गीत गाउँछ।
के हो के बुझ्नै नसक्ने। ऊ स्याउ।
स्याउको सुकुटी पायो भने चाहिँ ले भन्थे, खै सुकुटी चाहिँ त्यस्तो रहेछ।
मलाई त स्याउको रस ल्याइदियो भने कसै कसैले।
रस त होइन, सुकुटी चाहिँ ले भन्थे।
स्याउको स्याउ लगाइदिने, उहीँ निचोरेर रस बनाऊ भन्ने।
होइन, स्याउको रसै लैदिन्छु म।
एप्पल जुस पाइहाल्छ नि त्यहाँ बजारतिर किन्नु।
अँ, त्यो एप्पल जुस किन्न खोजेँ मैले। भरे हजुर खाने हो भने एप्पल जुस म किनिदिन्छु।
त्यो के मैले खाएको त एप्पल जुस।
जुस
हो,
हो।
जुस पसलमा गएर।
एप्पलको जुस भने तपाईँले बुझ्नु भएन।
रक्सी भनेको स्याउको रक्सी भनेको।
अनि के त एप्पल जुस भने त्यही त हो नि। मैले खाएको त।
मैले साँच्चै खाएको म त त्यसो भरे चखाइदिनु पऱ्यो खुट्टा दुखायो।
छ, खाएको छ मैले।
हो, म त खानै खानु भएको छैन कि भनेर।
हो, खाएको छ मैले।
मैले चाहिँ खाएको छैन रहेछ।
मैले नचाहेको त केही छैन, वाइन पनि चाखेको छ।
होइन, खान त मैले अर्को खान्छु, नखाने होइन, त्यो के झुटो बोली, त्यो यो स्याउको रसै खाएको छैन मैले।
एप्पल साइडर त मिठो हुन्छ, तर के अरे तितो लाग्छ मलाई त।
ए ल ल ल ल, भरे ठिक हुनेछ ज्यान दुखेर। ज्योतिलाई एप्पल स्याउ खुवाइदिनु पऱ्यो, जुस खुवाइदिनु पऱ्यो
एप्पल जुस होइन कि एप्पल सब?
उसलाई। जुस भनेर स्याउ छ नि स्याउ।
जस्तो हुन्छ होइन, जुसको कष्ट नगर।
ल,
बाबु हाँसेको,
मलाई जिस्कायो।
बाबु बाबु कस्तो हाँस्यो।
ल्याएर त्यो पिसो अब झन्डै सिद्ध्याउनु लाग्यो नि त। अब अहिले अब सुत्रो कस्तो पायो मलाई जिस्काएर मलाई त्यो
मार्छ नि राखौँ भने दिँदैन, माया राख्नु
हो खाइरहेको छ खानु त।
आमा
खाइरहेको छ सबै
ए
कस्तो तातो आयो अहिले त।
ल यो भाइलाई कम्ती गर्मी भएको छैन।
होइन त्यस्तो मर्ने जाडो चाहिँ रहन्छ छ त।
छैन
ए
अहिले त केही जाडो छैन है यहाँ त।
त गाडीमा हिँड्दा नि कस्तो हावा आउँथ्यो है।
अम्जाहरू जाडो भएर बोल्न नसकेर फोन त गर्न सकेन।
त्यसलाई फुलै नभए त्यसले गर्छ गर्दै हेर्नुपर्छ।
अब 1 किलोमिटर
अब चाहिँ आयो, धेरै छैन।
छैन, 1 किलोमिटर यहाँबाट।
ल
ऊ त्यो माथि रहेछ पार्किङ हो।
ए त्यहाँ यहीँ त आइसकेछ त।
16 मिनटको भिडियो भइसकेछ मेरो।
हिँड्ने चाहिँ कहाँ कुन बाटो कहाँ होला कि त्यही भनेको
है। यो हो त राजकुमारहरू होइन, ठ्याक्कै हिउँको फेदमै रहेछ यो।
होइन।
अनि हिउँ
जाडो महिनामा हिउँ पर्दाखेरि यहाँ झपक्कै हुन्छ होला यहाँ त।
हुन्छ नि है।
छोपिहाल्छ नि सबै।
छोप्छ, पुरै छोप्छ।
यहाँ त आइसाथै छैन रहेछ।
तर हिउँै हिउँ भएको बेला आउनुपर्ने क्या
यसले मलाई लात्तीले हानेर
तपाईँले लात्ताले हानेर
मनोहराले
जुत्ता टिप्न दिनु पऱ्यो नि त, तन्केछ तन्केछ।
हिउँको ऊ खिचेको छैन तपाईँले भिडियो?
छ, सबै आउँछ, हिउँ
आमालाई आमा आमा
सेतै हिउँ भएको बेलामा के
सबै आउँछ।
यता यस्तो त्यहाँ पार्किङ रहेछ ल।
हुन्छ।
यता जाने होइन र?
कता
होइन हामी त्यता नजाने, हामी माथितिर हिउँपल्लातिर जाने।
होइन पार्किङ उता देखेको
ऊ त्यो हिउँ
माथि बाटो यता चाहिँ राम्रो है।
म यसको मजाले उता
अब चिसो हुन्छ जासो, अब ओर्लिनुपर्छ हामी।
अब चिसो ओर्लिनु
चिसो हावा सर कुर्ता सुरुवाल लाउने हो अब चाहिँ, सर
हिँड्नुपर्छ।
लाउनु
फिजाएर अनि फोटो खिच्न राम्रो रहेछ।
कुर्ता सुरुवाल
अँ भोलि चाहिँ बिहान यो लाएर जाने, बस्दा पनि सजिलो हुन्छ।
नुहाएर चाहिँ कुर्ता सुरुवाल लाउने
अँ
ल्याएकै छैन।
अहिले त कुस्माबाट पठाइदियो भन्नु न नभए। ए बाबु त्यो भिडियो हालिदिए म उलाउँछु भन्नु। अहिले यतिखेर हामीले त 11-12 बजी आउनु पर्ने ठाउँ कि यो है।
फेरि अहिले म
अनि त्यति बेला मजाको घाम लागेको बेला परेको
एकैचोटि उहाँबाट आएर कहाँ हुन्छ त, यता बेनी बसेर अनिखेर आउनु पर्थ्यो।
कुर्ता सुरुवाल ल्याएको छ।
त्यही होला नि त। अब हजुर राखेको गाडी यो गाडी हो कि राजकुमारको त्यति चिनेको छैन मैले।
आइपुग्यो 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 आइपुग्यो, ओर्लिनु ओर्लिनु।
आइपुग्यो आइपुग्यो।
गाडीले त खै
ओहो गाडी कति हो, मान्छे कहाँ होला त, हेर्नु त गाडी।
होइन,
उयो भाइलाई हामीले उसमा देखाएको थियौँ, आएर फर्केर भर्खर आइसक्यो।
बाइकमा आयो भाइहरू
अँ अब सुरु भयो हिँड्न। यो कहाँ कहाँ गएर बस्ने होला यो गाडीहरू?
सबै जुमसुम।
जोमसोम कोही बेनी कोही कहाँ।
त्यही त, त्यो टाउको पो दुख्छ।
अब जाने मा मा त्यसको धुलै धुलो पारो गाडी नआउनु होला, भोलि सङ्क्रमण होला है।
ल ल अब उद्याउन
आउनै आँटिसक्यो।
टाउको दुखेर अघि
पेटले पनि थाहा पाए जस्तो ओर्लिने बेला हुन लाग्यो।
ल नगर्नुहोस् नगर्नुहोस् नगर्नुहोस्। यहाँ अब हामी ओर्लिने ल अहिले रोटी खाने।
जासु ज्याकेट लाउनुपर्छ है एउटा।
ठ्याक्कै 3 बजे ओह्रालिनु हुन्छ त।
हजुर
हजुर ल जाने ओर्ली प प प प ठ्याक्कै 3 बजे।
पापा मुख पुछ खोइ यो फाला दे.
ल पहिला चाहिँ न यहाँ घुम्ने काम गर्नुला है।
ओह्रौँ ओह्रौँ अब
बाबुको जुत्ता रहेछ नि त्यहाँ, चिसो लाग्छ है चिसो यसलाई।
पापा छोरी यताबाट जाने।
यता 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 पा पा
के उताबाट चाटी पखाएको छ।
म यसलाई लुगा लगाइदिन्छु पहिला अनि।
चिसो।